सोल्टी राजा नमस्ते। मामा नमस्ते मामा। मेरो सोल्टी राजा। हो र, मेरो काका सबैलाई नमस्ते। ल आगे नमस्ते। ए
हेलो, को लागि हार्दिक अनुरोध गर्दै हाम्रो त्यहाँ लेखिएको छ।
ताली ताली। बाबा आमा।
केही गुनासो आएको छ।
सम्पूर्णमा नमस्कार, म लोकमान गुरुङ। स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै छु, सबैजना सन्चै आरामै होला भनेर पूर्ण आशा राखेको छु। आज पनि म नयाँ भिडियोको साथ आइसकेको छु। भिडियो हजुरहरूले थम्बनेल हाइलाइट हेरेर गेस गरिसक्नुभयो होला। आज हाम्रो लक्सि बोट पुछारे खलक मामाहरूको ल्होसार स्योकै कार्यक्रम छ। स्योकै कार्यक्रममा हामीलाई इन्भाइट गरेर हामी जाँदैछौँ। इन्भाइट गरेकोमा सबैजना मामाहरूलाई र सोल्टीहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र भिडियो कस्तो लाग्छ सल्लाह सुझाव गर्नुहोला भन्दै म भिडियोलाई अगाडि बढाउँदैछु। सोल्टी राजा नमस्ते। ल भाइ नमस्ते। ल म नि आइपुगेँ। अबदेखि हाम्रो मामाहरूको पार्टीमा पुगिसक्यो। सबैजनालाई धन्यवाद दिँदै भित्र पस्दैछौँ। ए अघि नै आइसकेको रहेछ नि सबैजना। ल नमस्ते। ए मिने नमस्ते। हजुर नमस्ते माइजू। माइजू नमस्ते। नमस्ते ओ माइजू नमस्ते। ए आना नमस्ते। नमस्ते बहिनी। अघि नै आइपुग्नु भयो रहेछ है, हामी पो ढिलो भयो। ल मामा नमस्ते। मामा नमस्ते। धेरै धेरै धन्यवाद छ तपाईँहरूले उ गर्नुभएको। माइला नमस्ते। ल ल नमस्ते हजुर। खै त आमाहरू गइसक्यो? हजुर। ए नानी दाइ। ए हजुर ल मेरो छ्यामा नमस्ते। ल नमस्ते हजुर। ल ह्याप्पी ल्होसार। ल ल्होसार सधैँ हाम्रो ल्होसारै ल्होसार है। ल हाम्रो मामुली पार्टीले पार्टी दिएकोमा धेरै धेरै धन्यवाद सहित हामी अब सुरु गर्छौँ होइन छ्यामा? ल thank you. ल नमस्ते हजुर। मेरो सोल्टी राजा, मेरो गोलो राजालाई धेरै धेरै धन्यवाद छ इन्भाइट गरेकोमा यस्तो। ल thank you. ल जानु हो मम्मीहरू। मामा नमस्ते। मामा मन्जु आइपुग्यो? औ मन्जु, मन्जु नमस्ते। धेरै धेरै धन्यवाद मन्जु।
ल ल।
सबै टाउको नि हो कि?
भनेछ भने।
धन्यवाद छ।
ल
ल अबदेखि हामी पनि सुरु गर्नु पऱ्यो होइन? ल खाजा खाएर होइन हाम्रो र म चेस त खाजा उयो गरेको है।
हजुर।
ल चेस, ल चेस है।
माछा अलिक नपाएछ।
भगवान खानु।
ल।
ए सुजन दाइ, दाले हेर्नु न त।
ल भेना नमस्ते। हो। ए न हजुर, ए माइजू, ल तपाईँहरू त भित्र पो रहेछ है। उता मैले चिनेन। नहरू खान हो न। बहिनी ल।
सोचिनु पर्यो।
भान्जी कुमारीमा पनि आफेकन हो। हो। बाबा र मामा यता बसेर खाँदै हुनुहुन्छ। मामाले अघि नै खाइसक्नु भएको भन्छ। दिदी नमस्ते। ए नमस्ते आना, नमस्ते आना। खै हो र मेरो काका सबैलाई नमस्ते। ल।
त्यो फेरि धेरै जाने भयो। कति हाल्नु?
भुरुङ दिदी त क्रा मात्रै त हो आज जी त म। आमाहरू अगाडि। भाइ दिर्गी ल नमस्ते दिर्गी। के चु नमो नासाले हिब्रो ए हो ल स्पेसल भएर आएछ। हेलो। आगे नमस्ते। ए दिदी खायो खै माया खै ए हो ए नमस्ते माइजी नमस्ते माइजी हजुर नमस्ते म नमस्ते हो। आज म होइन यसरी के अरे भेट हुँदा बातहरू गऱ्यो भने बल्ल ऊ हुने हो के अरे। यिनीहरू अब बोल्दै बोल्दैन कोलोमा।
श्याम छ, किनभने जति पनि हाम्रो बाउहरू छ विदेशमा रोजगार गर्न या उहाँहरू ब्रिटिसमा लौरो उहाँहरू भई उतै धेरै जस्तो युकेमा, अमेरिका, जापान, त्यस्तै प्रकारले पोर्चुगल, अस्ट्रेलिया जहाँ हाम्रो परिवार बिजिएको कारणले आज हामीसँग चाहिँ यहाँ भएका हामीहरू अलिकति जमघट कार्यक्रमहरू हामीले गरिरहेका छौँ। तपाईँहरू आइदिनु भएकोमा धेरै धेरै धन्यवाद गर्न चाहन्छु। यो गब्बर सिंहको परिवारहरू जस्तै प्रकारले आज संसारभरि फैलिएको छ र उन्नति प्रगति गरेको छ र आज हामीहरू उहाँकै तपाईँको यो भोक्सनीबाट चाहिँ कुनै न कुनै खुनको नाताले हामीहरू यहाँ जोडेका छौँ। कसैले हाम्रो फुपू लानुभएको छ, कसैले दिदी लानुभएको छ, कसैले चाहिँ हाम्रो सोल्टिनीहरू लानुभएको छ, आउनुभएको छ। र त्यस कारणले गर्दाखेरि हामीहरू सधैँभरि यस्तो प्रकारले चाहिँ नेपालमा बसेर सालमा एकपल्ट भेटघाट गर्ने कार्यक्रम गर्नु परेको हुनाले हामीले पनि यो पुछारे खलकको अहिले 3 साल भयो यो हिमालय रेस्टुरेन्टमा हामीले यो कार्यक्रम गरेका छौँ र सधैँभरि तपाईँहरू आइदिनु भएकोमा हामी आभार व्यक्त गर्न चाहन्छौँ। र सबै तपाईँहरूको चाहिँ राम्रो राम्रो कामहरू होस्, भगवान् बुद्धले चाहिँ सबैको कर्ममा चाहिँ राम्रो फल पाउन् भन्ने हामी कामना राख्दछौँ। अर्को साल पनि हामीहरू यस्तै प्रकारले अहिले हाम्रो बिचमा कतिपय 84 पुगेका हाम्रा भेनाहरू हुनुहुन्छ, फुपूहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, उहाँहरू चाहिँ 84 पार गरेर गइसक्नु भएको छ। त्यस्तै प्रकारले सबैले यस्तो प्रकारको आयु पाउन् र उहाँहरूको अगाडि अगाडि हामीहरू चाहिँ सधैँ उहाँहरूको सेवा गर्न पाउन् भन्ने उहाँहरूले आशीर्वाद हामीलाई पनि प्रदान गरौँ। हाम्रो छेउभरे बाजे धनबहादुर बाजेको भान्जी ज्वाइँ उहाँहरू अस्ति नै 84 पूजा आजको प्रमुख अतिथिमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। कृपया गरेर उहाँलाई चाहिँ यो मञ्चमा आएर आसन ग्रहण गरिदिनुलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रकारले उहाँको श्रीमती धर्म श्रीमती 84 पुगिसकेर हामीलाई पहिला नै दान प्रदान गरेर अनि त्यस कारणले तपाईँहरूलाई ल हार्दिक अनुरोध गर्दछु। अहिले हाम्रो युकेबाट प्रतिनिधित्व र विदेशबाट सिर्फ काका मात्रै छ। हाम्रो बहिनी सुषमा र भाइ रामप्रसाद यहाँ पुछारे खल्ला फोटो खिच्नुहोस्। हेलो खल्लाको तर्फबाट स्वागत मन्तव्य राखिदिनुको लागि भाइ विकास गुरुङलाई म हार्दिक अनुरोध गर्दछु।
उद्घोषक क्याप्टेन गिरिमान दाईलाई चाहिँ लाम्छाने भाइ खलकको यस 2082 सालको ल्होछार पर्वको उपलक्ष्यमा चेलीबेटी भेटघाट कार्यक्रममा हाम्रो यस मञ्चमा आसीन सम्मानित सम्पूर्ण व्यक्तित्वहरू र हाम्रो यस कार्यक्रममा आमन्त्रित उपस्थित सम्पूर्ण हाम्रो चेलीबेटी सम्पूर्ण नातागोताहरू जति पनि हुनुहुन्छ, बाबा आमा अनि फुपू पुसाउ दिदी भेना छोरीमा पठाएका थियौँ विभिन्न माध्यमबाट। यसलाई स्वीकारेर आफ्नो विभिन्न तपाईँको कार्यहरूलाई तपाईँको थन्काएर आफ्नो एकदम महत्त्वपूर्ण कार्यहरूलाई पनि थाती राखेर यस कार्यक्रममा उपस्थित भइदिनु भएको छ। यसको लागि हाम्रो यो आजको कार्यक्रम जुन टोली छ, कार्यक्रम संयोजक अनि हाम्रो जुन कार्यक्रम समूह छ, हाम्रो तर्फबाट सबैलाई एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र अब भन्नुपर्ने कुरो त खासै केही पनि छैन। यो प्रत्येक वर्ष हाम्रो यो पुछारे लौसुवट पुछारे लाम्छाने भाइ खलकले अरू विभिन्न गाउँहरू अरू दाजुभाइहरूले जस्तै वर्षको एकपटक यो ल्होछार पर्वको उपलक्ष्यमा चेलीबेटी भेटघाट कार्यक्रमको आयोजना गर्ने गरेको छ र यस वर्ष पनि आज र यसरी नै तपाईँ यहाँले एकदम खुसी भएर जे जस्तो छ त्यसलाई चाहिँ रमाइलो गरिदिनु होला, मानिदिनु होला भन्दै अब यो माइक म हाम्रो दाईलाई हस्तान्तरण गर्न चाहन्छु र आफ्नो स्वागत मन्तव्य चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।
दिनुको लागि हार्दिक अनुरोध गर्दै हाम्रो यस संस्थाको अध्यक्ष सुब्दा कामना गर्दछौँ। सबैले ताली बजाउनु होला अनि तोड्ने है ल। धन्यवाद हाम्रो श्री जयबहादुर गुरुङज्यू। वेबसाइटभित्र या हाम्रो जो पितृहरू स्वर्गवास हुनुभएको छ, हामीले खाइहाल्यौँ, खाएर पनि हाम्रो बुद्ध धर्ममा फेरि यो मौन धारण गर्ने एउटा कार्यक्रम राख्दै गएको छौँ। हामीहरू यहाँ आज जस्तो प्रकारले बसिरहेको छ, सायद हाम्रो पितृहरूले अहिले यो दीप प्रज्वलन गर्दाखेरि उहाँहरूको नाममा जलाएको र उहाँहरूले हेरिसक्नुभयो होला र उहाँहरूको नाममा हामीले एक मिनटको मौन धारण गर्नु गइरहेका छौँ।
अहिले हाम्रो स्वर्गमा भएको सम्पूर्ण आफन्तजनको नाममा हामीले मौन धारण कार्यक्रम राखेको छौँ। उहाँहरू जहाँ कहीँ पनि हुनुहुन्छ, हमेसा बुद्ध भगवानको सुखगति भवनमा बास होस् भन्दै हामीले भगवान्सँग प्रे गर्दैछौँ।
समाप्त। धन्यवाद। पनि थाहा भएको र त्यो ठाउँ त्यो गाउँहरूको सबै व्यवस्थापनमा पनि हिँड्नुभएकोलाई चाहिँ छोटकरीमा आफ्नो दुई शब्द राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
क्याप्टेन गिरिमान बाबु, यस हाम्रो लक्ष्मीपुर पुछारे लाम्छाने परिवारका हाम्रो अध्यक्षज्यू र प्रमुख अतिथि हाम्रो ज्वाइँज्यू र मञ्चमा आसीन मेरो दिदी सासू र मञ्चमा आसीन सम्पूर्ण इष्टमित्रहरू र आज हामीहरू यसरी हाम्रो भज्जा भजियाहरूले सालाहरूले डाकेर यहाँ हामी जम्मा हुन पाउँदा अहो भाग्यशाली र हामी अति खुसीमा छौँ। किनभने हिजो हामी लक्ष्मीपुर भुका ताङले झिलिप्राङ हामी त्यो भेगमा बसेर हामी कुटी कोदालो गरेर उकालो ओह्रालो हिँडेर गाई डिँगा पालेर घाँस दाउरा बोकेर हिँड्थ्यौँ। अहिले जुग जमानाले गर्दाखेरि हामी चाहिँ पोखरा आएर बस्यौँ। पोखरा आएर बसेर हामी एउटै भनौँ न एउटै प्लटमा एउटै थलोमा बसेको छ, तैपनि हामी भेट हुनु गाह्रो हुने। अब यो घरको मान्छे ऊ घरमा नजाने, ऊ घरको मान्छे यो घरमा नजाने। त्यस कारणले आज यहाँ आयोजक मेरो भज्जाहरूले यसरी आयोजना गरेर हामी हाम्रो माइतीहरूले हामीलाई डाक्दाखेरि हाम्रो शिर चाहिँ हिमालभन्दा अग्लो जस्तो लागेछ, भइरहेको छ। छाती चाहिँ तपाईँको जमिनभन्दा चाक्लो भएको छ। किनभने हाम्रो माया र ममता भनेको यही हो। हामीहरू चाहिँ तपाईँको सालमा एक दुई दफा भेट्ने हो, राम्रो नराम्रोमा। त्यस कारणले लक्ष्मीपुर भनेको कस्तो ठाउँ हो भने अब हुन त यहाँ फेरि प्रायः गुरुकुरा नबुझ्नेहरू गुरुकुराले भन्थ्यो। लक्ष्मीपुर भनेको ठाउँ अति हाम्रो त्यो भेगको हाम्रो त्यो गाविसको अति सुन्दर गाउँ, किनभने साह्रै उर्वरा खेती हुने जग्गा हाम्रो त्यो मध्यभरि हाम्रो गाविसभरि अहिलेको वडाभरि। त्यस कारणले हाम्रो मामाहरू पहिला चाहिँ नि ताङ्लीबाट हाम्रो गाउँको माया नमार्नुहोस्, किनभने हिजो हाम्रो जिजु बाजेहरूले त्यो अब झाँक्री थानको थमुनी गरेर उहाँकै आशीर्वादले गर्दाखेरि आज लेफ्टिनेन्ट क्याप्टेन अब सम्पूर्णले प्रमोसन लिएर कहिले अहिले हाम्रो अब जेठान सालाहरू सबै चाहिँ युकेतिर बसोबास भइसकेको छ, कोही उहाँ जापानतिर, कोही अमेरिकातिर, कोही कहाँ हाम्रो परिवार पुगेको छ। त्यही अब झाँक्री बराले गर्दाखेरि त्यसै आशीर्वादले गर्दाखेरि र अब पेमसे लो आमा भन्छ, हाम्रो जिजुबाजेहरूले गरेको रकमहरू तपाईँहरूले गर्दै जानु, त्यहाँको कामहरू गर्दै जानुहोस्।
मलाई किनभने मैले सर अब मैप्रीमा क्युइ पोबा तोको न्यो नभए रौ खेस नभए तम मात्र नहाता न्युइ खेस तम मात्र नहाता न्यो खलेले याङ निरी लम्जापट्टि मेला तौ क्युइ न्यु न्योला तौ क्युइ न्युसान्द्री न्यो तोबिबा न्योइ पलासम्म रामु पलाली टेलिभिजनमा ले इतिहास वास्तिनी लम्जुसम्म ले घोम प्रिबमी नबदी सुरु लगाउँछु म। अनि धन्यवाद काई मैती मामालीमा ङा सेवा ढौ ङा फ्योल तुमलाई सेवा ढौ उहाँलाई फ्योल तुमलाई आशीर्वाद यो सदा सर्वदा छलेन तोल्यो हे छाप त हे घुइप त हे नभए चाहिँ ढाउले पार दोल्यो दोले पट पुछारे खलगा पुती नुले नुनो सदा सर्वदा नभए हिमाल नले उच्चा चाहिँ र जय हाम्रो पुछारे खलक लाम्छानी परिवार। धन्यवाद।
सबैले मनन गर्नुपर्छ। हामी सबैलाई थाहा हुँदैन केही कुराहरू, जति उहाँहरूलाई थाहा हुन्छ, किनभने उहाँहरू 84 जुनी पाएर पनि 84 वर्ष उमेर पुगेर अगाडि गइरहेको छ र उहाँहरूले भनेको कुराहरूलाई हामीले मनन गर्नुपर्छ। यस्तै प्रकारले सबैलाई आशीर्वाद होस्। र अब म हाम्रो लौसीबोट पुछारे खलकको मनको धनी मेरै भेना क्याप्टेन नारायण प्रसाद गुरुङज्यूले अहिले सम्पूर्ण हाम्रो भाइ खलकलाई टोपी लगाऊ है कान्छा, तपाईँहरूलाई दिदी र भेनाको तर्फबाट, मेरो तर्फबाट केही दिनु सकेन, सबैलाई टोपी र तपाईँले जे लगाउनु मन लाग्छ टोपी लगाएर चाहिँ 15,000 रुपियाँ दिएको छ। उहाँको नाममा एकले ताली बजाइदिनु होला। र निवर्तमान
क्याप्टन गिलमान उद्घोषक मेरो साला, आज एकदम खुसी लागेको छ। सर्वप्रथम त म सम्बोधन गरौँ आजको यो कार्यक्रममा उपस्थित हुने सबैभन्दा हाम्रो मेन व्यक्तित्व जुन हाम्रो प्रमुख अतिथिज्यू र दिदी र सम्मानित यस मञ्चमा व्यक्तित्व जुन मैले आशीर्वाद लिनुपर्ने बाजेहरू र सामने जति पनि बस्नु भएको छ, धेरैभन्दा धेरै तपाईँहरूको यो पुछार गरे भाइखलकको सबैभन्दा सैनोमा सानो म कप्तान नारायण गुरु चित्रेको हगि र सबै सायद मैले ढोकाउनु पर्ने सासुहरू नै अगाडि बस्नु भएको छ र उहाँलाई पनि र सम्पूर्णलाई मेरो तर्फबाट र मेरो श्रीमतीको तर्फबाट र मेरो परिवारको तर्फबाट सेवा ढोक आशीर्वाद र नमस्कार गर्न चाहे। निमन्त्रण गर्नुभएको छ। म आफ्नो कार्यक्रममा बाहिर व्यस्तता भए तापनि मैले प्रण गरेँ कि मैले यहाँनिर जानै पर्छ, किनभने म हमेसा यति इच्छुक छ यो लौसीबाट पुछार गरे जति पनि पुछारे टोलको जो परिवार छ, मेरो ससुराली खलक छ, म अति माया गर्छु। यहाँहरूसँग भेटघाट गर्ने मौका पाएको छ, म एकदम खुसी लागेको छ। र केही भनौँ भने त्यत्तिकै हो, तर सबैभन्दा ठुलो कुरा के हो भने हामी आज हो कि भोलि हो त्यो थाहा हुँदैन र जति पनि हामी बस्ने नै हामी यति नै हो। यो सानो परिवार जो लौसीबोटको यो पुछारे घरको जति पनि पुछारे टोलको जति पनि परिवार छ, यो परिवार ठिकै छ। योभन्दा धेरै पनि अलि मलाई पनि र आज सम्पूर्ण परिवारहरूलाई हामी छोरी ज्वाइँको तर्फबाट, सम्पूर्ण ज्वाइँहरूको तर्फबाट, दिदीबहिनीहरूको तर्फबाट यो नयाँ ल्होछारको शुभ अवसरमा शुभकामना व्यक्त गर्दै सबैको उत्तरोत्तर प्रगति होस्, दीर्घायु सुस्वास्थ्य र तपाईँहरूको सम्पूर्णको मनोकामना पुरा होस्। यसरी नै आउने दिनहरूमा यसरी नै खुसी बाँड्ने मौका सबैमा पाओस् र आउने सालको आर्गल गर्दै यसरी नै हामीलाई निमन्त्रण गरोस् भन्ने अपेक्षा राख्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
काका कृष्ण गुरुङज्यूलाई सबै भाइ खलकको तर्फबाट तपाईँहरूलाई स्वागत गरिदिनु र दुई शब्द राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
ल, म मूल घर कान्छाको छोरा कृष्ण गुरुङ, सबभन्दा पहिला सभाध्यक्ष अनि सबै इष्टमित्रहरूलाई ढोक आशीर्वाद अनि नमस्ते मेरो तर्फबाट पनि। मेरो पनि पालो आयो, खासै बोल्नुपर्ने केही छैन, बोल्न पनि त्यति जान्दैन, तैपनि खास मेरोबाट केही छैन। सबैलाई एकदम अरूलाई जस्तै मलाई पनि एकदम रमाइलो लाग्यो, राम्रो लाग्यो। फेरि पनि सबैजनालाई धेरै धेरै धन्यवाद, नमस्ते।
लामछाने भाइ खलक को चेलीबेटी भेटघाट कार्यक्रममा आज का
सोल्टी,
अभिवादन छ। आज मात्र होइन, म तपाईँहरूको हरेक पार्टीमा तपाईँहरूले निमन्त्रण गरेर हामी आएको छौँ। म र मेरो श्रीमती भाइ शिव गुरुङ, मलाई अति खुसी लाग्छ। लक्सी बोट अघि नै मेरो जेठानजीले भनिहाल्यो कस्तो खाले गाउँ हो। लक्सी बोट मेरो तर्फबाट एकदमै मेरो तान्चुक र लक्सी बोटको घनिष्ठ सम्बन्ध, कुटुम्ब सम्बन्ध विषयमा लामो कथा छ। हाम्रो कुटुम्ब सम्बन्धी एकदम लामो छ। यसरी नै युग युगसम्म हाम्रो कुटुम्ब सम्बन्ध भइरहोस् भन्ने मेरो शुभकामना दिन चाहन्छु। आज मलाई पनि साह्रै खुसी लागेको छ। सर्वप्रथम मलाई आज तपाईँहरूले मुख्य अतिथिको रूपमा सम्मान गर्नुभयो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, आभार छु। र को 19-20 गते अरे भेलावर्ग यहाँ थुप्रै छ, तर सबै धेरै जस्तो मभन्दा अलिक पछि पछिको रहेछ है।
अब म सबैभन्दा पहिला उहाँको 84 पूजामा हाम्रो उहाँहरूले पनि सबैलाई दान दक्षिणा गर्दाखेरि आफ्नो मावली खलकहरूलाई दिदी र उहाँको भेनाले यो हाम्रो मावली खलकलाई पनि उहाँको 84 पूजामा चाहिँ 35,000 रुपियाँ उहाँले हाम्रो भाइ खलकलाई प्रदान गर्नुभएको थियो र उहाँहरूलाई सम्पूर्ण लौसी बोट पुछारे खलकको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। एकचोटि ताली बजाइदिनु। श्रीमती श्री जयबहादुर गुरुङज्यू र दिदी भैसोमा तपुसेज्यूको 84 पूजाको 84 हाम्रो पुगेको लक्ष्यमा हामीले एउटा केक काट्ने कार्यक्रम राखेका त्यहाँ लेखिएको छ। ठिकै छ, ठिकै छ। सबै ल पहिला तपाईँको श्रीमान श्रीमतीले चाहिँ वडा नम्बर 1 पर्वतहाल आकर्षिक 10 पोखरा निवासी
ल सबै को कोले पास भएछ? म त एसएलसी म ताली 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 ताली
सम्पूर्णले
नि आयो।
भएकोमा उहाँको उज्जवल भविष्यको
खै बाबा, बाबा छैन त्यता। ल ताली ताली ताली। अब ट्याक्क त्यो पुरस्कार थप्ने बेलामा ताली है ताली ताली ताली।
पुछारे खलकको तर्फबाट यो प्रस्ताव, यो प्रशंसा पत्र प्रदान गरिएको छ, काम परिणत गरेको छ। कुमार र बन्धुजी कृपया आइदिनु होला।
ल यता आइज भाइ। न बाबा बाबा आमा भयो।
त्यस कारणले गर्दाखेरि
ल बाबा,
अलिक सिधा गर्नुहोस्, सिधा गर्नुहोस्। हाम्रो छोरीको उत्तरोत्तरको प्रगति उत्तीर्ण गर्नुभएको हुनाले उहाँलाई हाम्रो पुछारे खलकको तर्फबाट हाम्रो इन्जिनियर पढ्दैछ र उहाँको बाबा चाहिँ युकेमा हुनुहुन्छ
ल ल ल मेरो छोरा, ल आसोती भाइको छोरा भाइ, ल ताली ताली। ल छोरा, ए ल
है त। ल फोटो खिच्नु होला, सबैले यो चाहिँ राम्रोसँग फोटो खिचिदिनु होला। यो 84 र त्यसको पछि नाच गानाहरू गर्ने कार्यक्रम होला। तपाईँहरू नाच्न सक्नुहुनेछ र इन्जोय गर्न सक्नुहुनेछ। र म यो कार्यक्रम हाम्रो बिमला बहिनी र जय रामप्रसादले यो पुछारे
ल ल ताली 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 ल ताली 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 ताली
चाहिँ यो दिइदिनु होला है त। ल उठाएर दिनुहोस् ल।
उठाएर
त्यही कोसेली ल्याउनु भएको छ, त्यो कोसेली हाम्रो अध्यक्षज्यूलाई हस्तान्तरण गर्ने हार्दिक अनुरोध गर्छु। ल ल ताली बजाइदिनुहोस् ल। अब
ताली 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 त बजाउनु यहाँ काउन्टर गर्छ होइन त। हाम्रो चाहिँ अब त पुग्यो नि त मलाई होइन, मलाई त पुग्यो नि कमसेकम।
लक्ष्मीबर पुछारे खला लामखुट्टे भाइ खलाको अध्यक्ष सुन्दर बजार मैत्रसिंह गुरुङज्यूलाई यो अनुरोध गर्दै म यो माइक हस्तान्तरण गर्दै म मात्रै बिदा लिन्छु। धन्यवाद। यो पुछारे खला।
तिर सबैले हेर्दिनु पर्यो क्या खाना हेऱ्यो तपाईँ। कार्यक्रमका प्रमुख अतिथि क्याप्टेन जसबहादुर गुरुङ साहब, उहाँको धर्मपत्नी जयबहादुर गुरुङ अनि उहाँको धर्मपत्नी, अनि हाम्रो यहाँ मञ्चमा आसन गरेर बस्नु भएको मेरो बाबाहरू, मेरो फुपूहरू, भेनाहरू र यस्तै सबै उपस्थित हुनुभएका मेरो बाबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, भान्जा भान्जीहरू, चेलीबेटीहरू, मेरो सोल्टी सोल्टिनीहरूलाई सबैलाई आज यहाँहरू तपाईँहरूलाई हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनु भएकोमा हाम्रो पुछारे टोलको सबै भाइखलको तर्फबाट एकमुष्ट तपाईँहरूलाई पुस 15 को ल्होसारको उपलक्ष्यमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना अनि स्वागत गर्न चाहन्छु। आज हाम्रो रमाइलो दिन पनि हो। हामी यसरी भेटघाट गर्ने सधैँ त होइन, सालमा एकपल्ट हो। आजको भेट अर्को फेर होला या नहोला, मासु र भात त सधैँ घरमा नै खाइन्छ होला, यो भनेको अलिकति अर्कै हो। हामी भेटघाट गरौँला भनेर हामीले यो प्रोग्राम गरेको हौँ र यहाँ सबै उपस्थित भएर हजुरहरूले निमन्त्रणलाई स्वीकारेर आउनुभयो र पार्टीलाई यस्तो गरिमाया गरिदिनु भएकोमा हजुरहरूलाई धेरैभन्दा धेरै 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 धन्यवाद दिन चाहन्छु। र यस्तै प्रकारले हामी फेरि अर्को साल पनि फेरि यस्तै प्रकारले भेटघाट गरौँला। त्यस कारणले आज यसरी हाम्रो त सानै परिवार हो, तर हाम्रो भन्नुपर्दाखेरि नभुल्नु, यो हाम्रो हाम्रो पहिला गम्मरसिंह बाजेको परिवार हो। हाम्रो सबै रगतको उस हुनाले आज दाहिने बायाँ जति बोले पनि यो हाम्रो एउटै हो। दुःख सुखमा त हामी सबै बाटोमा हिँडौँला, जे जस्तो भने हाँसी ठट्टा गरेर भए पनि। र आज यति रमाइलो र उत्साह गर्नुभयो, यति नै हो हाम्रो परिवार। यहाँभन्दा धेरै त हुँदैन, हाम्रो 100 जनाकै आसपासमै हुन्छ जहिले पनि। र तपाईँहरूले यस्तो गरिमा गरिदिनु भएकोमा मैले सबैलाई मेरो अध्यक्षको तर्फबाट र मेरो सबैलाई धन्यवाद दिन चाहन्छु। र अब के भन्ने, अब लास्टमा के अरे सानोतिनो एउटा गीत त गाइहालौँ होइन। खोइ केले धुनी हो मरेपछि सम्झेर रुनी हो, भन्दी पुरै गर्ने हो। बल्ल ठिक। ल दुई शब्दलाई यहीँ अन्त गर्दै आजको पार्टीलाई पनि यहीँ अन्त गर्न चाहन्छु। जय लक्सी बोट, जय बुद्ध।
गएर भन्नु पर्दैन।
व्यक्तिहरूबाट केही गुनासो आएको छ भनेदेखि यहाँ हामी रमाइलो त गर्दैछौँ, तर यहाँ हाम्रो बालबच्चाहरू नयाँ।
त्यसरी हिँड्नु हुँदैन है।
ल यतातिर पार्टी चल्दैछ। छोरीलाई आत्तिरे, म चाहिँ आज जान्छु। छोरी र म घर आइपुग्यो। छोरीलाई उहाँ बोर लगायो अरे, त्यही भएर हामी चाहिँ घर आयो। बज्यैहरू, मम्मीहरू, फुपूहरू सबै वहीँ रमाइलो गर्दैछ। अब हामी चाहिँ आइयो। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद र भिडियो कस्तो लाग्छ सुझाव दिनुहोला भन्दै आज पनि हामी भिडियो यहीँ इन्ड गर्छौँ। फेरि अर्को भिडियोमा भेटौँ ल। Okay, bye bye.